115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आज नेपालगञ्जमा रहेको कृपा हस्पिटल प्रहरीसँग समन्वय गरी सामुदायिक प्रहरी सेवा केन्द्र बाँके नेपालगञ्जले निशुल्क स्वास्थ्य चेकजाँच शिविर राखेको थियो। उक्त कार्यक्रम भव्य र सभ्यताको साथ सम्पन्न भएको थियो। यस कार्यक्रमका हामीले केही क्लिपहरू राखेका छौँ। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।
कृपा हस्पिटलसँग मासिक रूपमा अथवा द्वैमासिक रूपमा जोडिन चाहन्छौँ। त्यो जोडिनको लागि विभिन्न प्राविधिक कुराहरू छन्, विभिन्न आर्थिक कुराहरू छन्, विभिन्न सामाजिक कुराहरू छन्। ती कुराहरूमा जोडिनको लागि डाक्टर पनि यहाँ हुनुहुन्छ। मैले आज किन यो कार्यक्रममा आज हामीले सबभन्दा पहिला 72 वर्षको महिलाबाट हामी एक नम्बरबाट आजको कार्यक्रम सुरु गरेका थियौँ र 80 वर्षको पुरुषबाट 2 नम्बरमा दर्ता गरेर उहाँहरूको चेक जाँच सुरु गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। उहाँहरू गइसक्नु भएको छ। अब हामीले यो अन्तर्राष्ट्रिय महिला दिवस नारामा मात्र सीमित नभइकन यसलाई सार्थक तुल्याउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ हामीहरूले कृपा हस्पिटल प्रणालीसँग अनुरोध गर्दै यो कार्यक्रम गर्न सफल भएका छौँ र हामीले यो कार्यक्रमलाई सफल पार्न सबैको भूमिका अहम रहेको छ र अहम भूमिका सँगसँगै मैले
अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको यो अवसरमा यो दिवसको दिनमा सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी केन्द्र बाँकेद्वारा यो आयोजित, कृपा हस्पिटल बाँकेद्वारा आयोजित यो कार्यक्रममा चारवटा कुरा, धेरै लामो खासै बोल्नु त्यति जरुरी जस्तो लागेन, धेरै पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। मूलभूत रूपमा चारवटा कुरा भन्न चाहन्छु। एउटा त अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको अवसरमा यो वर्षको 115औं वर्ष यो दिवसको स्लोगनको रूपमा यो स्वतन्त्रता, समानता र सशक्तिकरणको विषय छ यो वर्ष। एउटा यो विषयमा संक्षिप्त रूपमा बोल्नेछु। दोस्रो, यो स्वास्थ्यका विषयमा कृपा हस्पिटल र सामुदायिक सेवा केन्द्रले संयुक्त रूपमा आयोजना गरेको यो स्वास्थ्यको विषयमा संक्षिप्त बोल्नेछु। तेस्रो, सामुदायिक सेवा केन्द्र र समुदाय प्रहरी साझेदारीका विषय पनि यस आजका विषयहरू हुनेछन् र स्वाभाविक रूपले सुरक्षा नागरिकको आधारभूत विषय पनि हो र त्यसका विषयमा पनि संक्षिप्त रूपमा बोल्नेछु। यो बोल्न त धेरै विषयहरू छन्, धेरै पनि बोल्न सकिन्छ, तर समयको सीमितता र उपस्थित महानुभावहरूको पनि धैर्यता, यी दुईटैलाई मध्यनजर गरेर यसको ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको तीनटा स्लोगन मध्ये स्वतन्त्रता, संसारभरि नै स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण कुरा हो। समानताको कुरा पनि छ, त्यो पनि महत्त्वपूर्ण कुरा छ र सशक्तिकरण मूलभूत रूपमा नेपालको कन्टेक्स्टमा आदिशक्ति नारी शक्तिको जो आदिशक्ति हो, जो नारी शक्ति हो, उसकै स्वतन्त्रता भन्नाले घरको चार घेराभन्दा बाहिर निस्केर समाजमा योगदान पुर्याउने, आफ्नै पनि वैयक्तिक स्वतन्त्रताको उपभोग गर्दै आफूलाई अझ सशक्त बनाउँदै समाजमा योगदान गर्न सक्ने, पहिचान बनाउन सक्ने नारीहरूको श्रीवृद्धि गर्ने यो दिवसले आज एउटा संस्मरणको रूपमा यो दिवसलाई एक दिनको रूपमा माने तापनि यो दिवस त वर्षैभरि मान्नुपर्ने, यो चाहिँ वर्षैभरि अवलम्बन गर्नुपर्ने कुरा छ। समानताको विषय पनि समान कामको लागि समान ज्यालाको विषय छ, समान पहुँचको विषय छ, अधिकारको उपभोगको विषय छ, समान अवसरको विषय छ, थुप्रै अवसरका यो समानताका विषय छन्। अनि सशक्तिकरण, हामीले आदिशक्ति पनि भन्यौँ, नारी शक्ति पनि भनौँ, हाम्रा धर्मशास्त्रहरूले पनि यो विषयहरूलाई विभिन्न ठाउँमा भनेका छन्। यसको अपव्याख्या गरेर कतिपय मान्छेहरूले आफू अनुकूलका व्याख्या गरेको कारणले पनि नारी शक्तिलाई जुन किसिमले सम्मान गर्नुपर्थ्यो त्यो भएको पनि पाइँदैन। अब आज 115औं नारी दिवस, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस तथा बालबालिका दिवस मनाइरहँदा अब उपरान्त हामीले स्मरण गर्नुपर्ने, ध्यान दिनुपर्ने, अवलम्बन गर्नुपर्ने विषय के हो भने नारी र पुरुष एउटा समाजका समान रूपमा अगाडि बढ्नुपर्ने एउटै रथका दुई पाङ्ग्रा सरी हुन् र दुईटैको सम्मानपूर्ण, समानतापूर्ण र सशक्त अभ्यासले, प्रयासले, सामूहिकताले, सामूहिकताको भावनाले, त्यो भावना फेरि घरमा हुनुपर्छ त्यत्तिकै। अब अहिले हामीले लोकतन्त्रको कुरा गरिरहन्छौँ, यसका सुनौला अभ्यासका कुरा गर्छौँ। सुनौला अभ्यासका चर्का स्वरमा बोल्ने यावत मित्रहरूलाई पनि भन्नु के छ भने, कुनै दिन त्यो नारी शक्तिको कुरा गरिराख्ने, महिला सशक्तिकरणको कुरा गरिराख्ने पुरुषले घरको चुलोमा आज तपाईँ श्रीमतीज्यू, बहिनीज्यू, आमाज्यू थाक्नु भएको छ, म भाँडा माझ्छु भन्न सकेको छ कि छैन, तपाईँका लुगा म साडी धुन्छु भन्न सकेको छै छैन भन्ने कुरासँग यो जोडिन्छ। हामीले लोकतन्त्रको अभ्यास गर्दा बाहिरतिर लोकतन्त्रका ठुल्ठुला चर्का कुरा गरेर घाँटीको घोक्रो सुकाएर फोक्सै बाहिर निस्क्योला जस्तो गरेर कराउने स्वर पनि नसुनेको होइन। तर यसरी कराइरहँदाखेरि घरमा लोकतन्त्रको कतिको अभ्यास भएको छ त? घरमा समान अवसर आफ्ना दिदीबहिनी, दाजुभाइ, श्रीमतीजीहरूलाई दिइएको छ कि छैन? खानेकुरामा समान अवसर दिइएको छ कि छैन? आफूले पेटभरि खाँदा अर्कोलाई पेटभरि खाना दिइएको छ कि छैन? आफू स्कुल जाँदा नानीहरूलाई पनि त्यत्तिकै बालकलाई स्कुल पठाउँदा नानीलाई पनि उस्तै किसिमको, उस्तै ठाउँको, उस्तै सुविधा सम्पन्न स्कुलमा पठाउन प्रयास गरिएको छ कि छैन? लुगा लत्तामा त्यस्तै उपभोग गरिएको छ कि छैन? बोल्ने कुरामा, अधिकारको उपभोग गर्ने कुरामा त्यस्तै किसिमको अवसर दिइएको छ कि छैन भन्ने कुराले हामी लोकतन्त्रलाई कतिको आत्मसात गरेका छौँ, इन्टरनलाइज कतिको गरेका छौँ भन्ने कुरा आउँछ। त्यस कारणले यो अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको अवसरमा महिला तथा बालबालिकाको हकमा हामीले घरबाटै, आफ्ना घरबाटै, आफ्ना कोठाबाटै, आफ्ना चुलोबाटै, आफ्ना धार्मिक अनुष्ठान गर्ने ठाउँहरूबाटै र आफ्ना सम्पूर्ण क्रियाकलाप, जीवनभरका क्रियाकलाप गर्दाखेरि हामीले दिदीबहिनी दाजुभाइ समान रूपले अग्रसर हुन सकेका छौँ छैनौँ? दिदीबहिनीहरूलाई त्यत्तिकै अवसर दिएका छौँ छैनौँ? शिक्षामा, स्वास्थ्यमा, खाद्यमा, अवसरमा, यी सबै कुरामा हामीले सँगसँगै
त्यसलाई अझै आगामी दिनहरूमा यसलाई विकास, विस्तार, सुरक्षा, संरक्षण र सुशासनमा भरपुर यहाँहरूले सहयोग गर्नुहुनेछ र त्यसको लागि जिल्ला प्रहरी कार्यालय सदैव यहाँहरूको साथ सहयोगमा छ भन्ने जाहेर गर्न चाहन्छु। र यो कार्यक्रमलाई यहाँसम्म आउँदाखेरि धेरै मिडियाकर्मी मित्रहरूले, व्यावसायिक मित्रहरूले र प्राविधिक रूपमा जुन यहाँहरूले सहयोग गर्नुभएको छ त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु। र जिल्ला प्रहरी कार्यालयले यहाँहरूलाई विनम्र अनुरोध गर्ने कुरा दुईटा छ। एउटा, हामी ट्राफिक लाइटको सञ्चालनमा ल्याएका छौँ तर त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ र हामी ट्राफिक लाइटलाई जुन रूपमा रेस्पेक्ट गर्नुपर्ने हो, आदर सम्मान गर्नुपर्ने, त्यति गर्न नसकेको अवस्था छ। त्यसैले यो कुरा चाहिँ यहाँहरूले आफ्नो आफ्नो टोल छिमेकमा आफ्नो पुर्याउनु हुनेछ भन्ने म कामना गर्न चाहन्छु। र हामी जिल्ला प्रहरी कार्यालयले अर्को लागु औषध सम्बन्धी अभियानको रूपमा सबै पालिकाहरूसित समन्वय सहकार्य गर्दै आइरहेको छ र ठुलो परिणाममा लागु औषध बरामद भएको अवस्था छ। त्यसैले आफ्नो बच्चाहरूले प्रयोग गर्ने मोबाइल, मोटरसाइकल अनि उसको दैनिकी के छ त्यसलाई विचार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो दुईटा कुरालाई हामीले विशेष गरी कुनै पनि फोरममा हामीले यो उठाउने गरेका छौँ र यो सिङ्गो प्रहरीको मात्रै नभएर सबै समुदायको हो र यसमा साथ सहयोग र समर्थन यहाँहरूले गर्दै आउनुभएको।
र पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा निशुल्क स्वास्थ्य शिविर जुन कृपा हस्पिटल लिमिटेडले र सामुदायिक प्रहरी सेवा केन्द्र बाँकेले गर्नुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई अहिले सरहरूलाई देखेर अलिकति कुरा बोल्न मन लाग्यो। हाम्रा भविष्यका कर्णधारहरू बिग्रिँदैछन् है, बच्चाहरूको दुर्गति लागिरहेको छ है, यसलाई चाहिँ वाच गर्नु पर्यो। म मेडिकलमा बस्ने मेडिकल पर्सन हो, मेरो मेडिकल पछाडि होटल छ। स्कुलको बच्चाहरू 5-7 जना जाने आउने ब्याग बोक्ने झुम पर्ने आँखाले देखिरहेको छु। वो बच्चाहरू बिग्रेको, मेरो छोराछोरी बिग्रेको जस्तो मलाई चाहिँ हृदयमा चोट लाग्छ।
मैले आदरणीय व्यक्तित्वलाई पनि जानकारी गराएको छु। त्यस्तै मेरो भिरकुट नगर मात्रै होइन, नेपालगञ्जभरि भविष्यका कर्णधारहरूको अब भविष्य छैन। उहाँहरूको किडनी बिग्रिरहेको छ, उहाँहरूको आँखा बिग्रिरहेको छ, जुन लागु औषध सेवन गरेर मैले प्रत्यक्ष देखिरहेको छु, तर गर्न केही पनि सक्दैन, किनकि अभिभावकहरूले लुकाइदिनुहुन्छ यस्तो सानोतिनो कुरा भनेर। तर जब रोग जटिल हुन्छ तब मात्रै अस्पतालको प्राङ्गणमा पुग्नुहुन्छ। त्यसैले दुःखको कुरा छ र बच्चाहरूलाई अभिभावकहरूले पनि वाच गर्नुपर्छ, मेरो बच्चा कहाँ गएको छ, कसरी कुन सङ्गतमा गएको छ भन्ने कुरा। अब आउने दिनहरूमा कतै मलाई यस्तो दुःखदायी पीडा त लाग्दैन, पढ्ने लेख्ने बच्चाहरू भोलिको दिनमा दलदलमा फसेर तुरुन्तै नै 15-20 वर्षको उमेरमा मृत्युको मुखमा पुग्छन् कि भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो जिल्ला प्रहरी कार्यालयका अभिभावकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, लागु औषध विरुद्धका अध्यक्षज्यू, म पनि योभन्दा अगाडि कोषाध्यक्ष थिएँ कार्य समितिमा, अहिले चाहिँ मलाई अलिकति काम विशेषले मैले अलिकति बाहिर हुनु परेको छ। कृपया यसलाई एकदम मध्यनजर गरेर पल पल स्कुलदेखि लिएर अभिभावकदेखि लिएर एउटा किसिमको तालिम दिनु पर्यो अथवा वाच गर्नु पर्यो। त्यस्तो बच्चाहरू भेटाउने बित्तिकै समातेर गाली गर्नुभन्दा पनि उहाँहरूलाई काउन्सिलिङ गरेर हाम्रो लागु औषध दुर्व्यसनीमा पठाउनु पर्यो। त्यस्ता बच्चाहरूलाई यदि हामीले गर्न सकेनौँ भने हाम्रो नेपालको भविष्य केही पनि छैन जस्तो लाग्छ। सुई लगाउँछ बच्चाहरूले, इन्जेक्सन लगाउँछ बच्चाहरूले, ट्याब्लेट खान्छ, सिरप खान्छ, तर अभिभावकहरू मौन छन्, रोइरहेका छन् भित्र बसेर। म के भनौँ के नभनौँ, म आफै नै त्यसको चाहिँ प्रत्यक्षदर्शी छु। त्यो चाहिँ मैले यहाँ अभिभावकहरूलाई मैले अलिकति जानकारी दिएँ। म अलिकति औषधि व्यवसायी सङ्घतिर पनि भएको हुनाले मैले आफ्नो गर्नुपर्ने काम र कर्तव्यहरू मेरो तर्फबाट गरेको छु। मेरो जीवन रहेसम्म मैले सकारात्मक भूमिका निभाउनेछु भन्दै आज जुन यो अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा निशुल्क स्वास्थ्य शिविर गरेर धेरै आदरणीय व्यक्तित्वहरूलाई सेवा पुर्याउनु भएकोमा
हो र यो अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भ पारेर जसरी यहाँ चाहिँ आज यो कार्यक्रम शिविर पनि आयोजना गरिएको छ। स्वास्थ्य शिविरमा हामी सबैले आफ्नो स्वास्थ्यका बारेमा सजग भयौँ भने पक्कै पनि हामी हाम्रो जीवनलाई सुन्दर बनाउन सक्छौँ। एकपटक पाएको मानव चोलालाई सुन्दर ढङ्गले व्यतीत गरेर एउटा छाप छोडेर जानका निम्ति पनि हामीले त्यो इमान्दारिता देखाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो नसर्ने रोगको बारेमा सरकारले यो एक महिने अभियान, यो फागुन महिनाभरि एउटा जनचेतना जगाउने उद्देश्यले पनि कार्यक्रम गरिरहेको छ। वास्तवमा अहिले विश्वका लागि टाउको दुखाइ बनिरहेको नसर्ने रोग एउटा विष, मन्द विष जस्तो बनिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो खानपिन, स्वस्थ जीवनशैलीमा ध्यान दिन सकेनौँ, हाम्रो आनी बानी व्यवहार खानपिनमा हामीले सुधार ल्याउन सकेनौँ भने थुप्रै च्यालेन्जहरू हाम्रा सामु छन्। अहिलेको यो प्रविधि सँगसँगै थुप्रै च्यालेन्जहरू भित्रिएका छन्। त्यसकारण स्वास्थ्य सुरक्षा सँगसँगै हामीले अन्य कुराहरूमा पनि हातेमालो गरेर सबै इमान्दार भएर हामी नागरिक हौँ, नागरिक कर्तव्य के हो, अधिकार खोजिरहँदा मेरा कर्तव्यहरू पनि के हुन् भन्ने ढङ्गले हामीले सोचेर अगाडि बढ्न सकेनौँ भने राम्रो हुँदैन भन्ने कुरा राख्दै र फेरि पनि नेपाल पत्रकार महासंघ बाँके शाखालाई यहाँले सम्मान गर्नुभएको छ, सम्झिनु भएको छ, आतिथ्यताका लागि बोलाउनु भयो र मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य
सहयोग गर्नुभएकोमा हाम्रो यो पत्रकार महासङ्घका नवीन गिरीज्यू र डिबिसी खबर .com दिग्ग बुढा छेत्रीज्यू र औषधि व्यवस्था, औषधि तथा बिक्री प्रतिनिधि सङ्घका अध्यक्ष हाम्रो दिगम्बर पाण्डेज्यू र उहाँ लगायत सम्पूर्ण हाम्रो प्रहरीका सबै साथीभाइहरू र हाम्रो अस्पतालका सम्पूर्ण कर्मचारीज्यूहरू र हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्रका सम्पूर्ण सदस्यज्यूहरूलाई म डाक्टर प्रवीण कुमार गुप्ता र यस कृपा अस्पतालका सबै कर्मचारीहरूको तिरबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो स्वास्थ्य शिविर चाहिँ हाम्रो सफल गरिदिएकोमा र हाम्रो विशेष धन्यवाद चाहिँ हामीले दिपेन सरलाई दिन्छौँ यसको लागि, जुन चाहिँ हाम्रो उहाँले हाम्रो उहाँ अस्पतालसँग हाम्रो यो र यो सबै विभागहरूसँग समन्वय गरिदिएर यो आजको शिविर चाहिँ उहाँले सफल पारिदिनु भएकोमा र आजको शिविर चाहिँ मलाई कस्तो लाग्यो भने यो अन्तर्राष्ट्रिय महिला दिवसको दिन नै पारेको हुनाले यो आज एउटा विशेष नै भएकोमा र यो शिविरमा हामीले धेरैजसो महिलालाई दिने एउटा जुन एउटा स्थान रहेछ त्यसको बारेमा र त्यसको रेस्पेक्टको बारेमा चाहिँ हामीले एउटा जुन हाम्रो यो अवेरनेस छ, यो जुन धेरै अहिले पनि कतिपय ठाउँमा यो महिलालाई अलिकति अझै पछाडि र पछाडि गर्ने जुन एउटा चलन रहेछ, यसलाई चाहिँ हामीले जहिले पनि हामीले यसलाई यो कुरालाई चाहिँ हामीले पछाडि पारेर हामीले चाहिँ उनलाई सम्पूर्ण महिलालाई एक बराबर चाहिँ हाम्रो विशेष स्थान नै दिएर उहाँलाई अगाडि नै बढाउने चाहिँ हामीले जहिले पनि यो सहयोग गर्नुपर्छ। र म त्यो कुरामा जहिले पनि आफ्नो साथीभाइहरूलाई सबैलाई यो कुराको पनि मैले जहिले उहाँहरूलाई यो कुराको चाहिँ मैले अवेरनेस नै गराउँछु र भन्न चाहन्छु यो कुरा कि महिला पुरुष एक समान जस्तो छन् भने त्यसलाई त्यो स्थान पनि दिनु पर्यो र त्यो स्थानकोले गर्दाखेरि हामी धेरै अगाडि बढ्छौँ, हाम्रो समाज नै धेरै अगाडि बढ्छ। र अहिले चाहिँ मैले यो प्रहरी।